Happy birthday to you.
Thank you हजुर, thank you, thank you.
Sweet 16.
Thank you.
धरानबाट यस्तो क्विन आएर एक्लै एक्लै बस्न भएन। यो हाम्रो जिम्मेवारी हो। तपाईँलाई के के खुवाउने, के के गर्ने, के के।
Happy birthday.
Birthday to you. Birthday to you. रुयो बारे
गोल दुई गोल होइन, एक गोल। डेम्बेले फेरि। ओ my shoot
पत्लु कसरी रुयो लु देखाऊ।
हो त्यो त यस्तो गर्छ, रुँदाखेरि पनि गर्छ, मुख होइन हात यस्तो छोप छैन। अनि म उसकोपट्टि हेर्छु, यस्तो गर्छ होइन, गरेर देखिरहेको छ। आँसु देखाएको कि दाँत देखाएको थाहा हुँदैन।
तिमीहरूको रुने सिन चाहिँ एकै टेकमा भयो।
भएन, घरि ऊ हाँस्छ, घरि ऊ हाँस्छ। त्यतिखेर दाइ त
लाइट देख्ने बित्तिकै।
दाइ त आमामा भिक्स त लगाएको लगाए आम गर्नुहुन्छ। फेरि आँसु यसरी चुइनु भने दाइ त।
हेलो साथीहरू, नमस्ते, welcome back to Nankun official YouTube channel. सधैँको जस्तै आज पनि म नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु काठमाडौँबाट। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। मेरो पनि काठमाडौँको बसी बिहालो एकदम दामी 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 है। सो सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो फेरि एकचोटि नमस्कार। यहाँ हुनुहुन्छ मेरो भाभी,
हेलो, नमस्ते।
म र भाउजू चाहिँ आज साथीहरू सुटिङ स्पोट जाँदैछु। अनि यहाँ भाउजू फेरि झोला कान्टाङ गुल्टुङ बोकेर हिँड्दै हुनुहुन्छ भनेपछि होला। यहाँ आमामामा, म आज बडीगार्ड हो भाउजूको। आज नन्दा भाउजूको कति दिन पछिको यो हिँडाइ हुँदैछ नि भाउजू?
कति दिन भइसक्यो भाइ सुटिङ स्टार्ट भएदेखिको म बिजीका बिजी, नानी एक्लै।
म पनि बिजी नै हुन्छु।
म बिहानै, हजुर पनि बिजी नै, तर म बिहानै जान्छु, हजुर ढिलो आउनुहुन्छ नि त।
म ढिलो जान्छु किनभने अलिकति अल्छिनी अल्छिनी छु नि त साथीहरू। अनि
आज नानीलाई लिन आएको अरे के म।
भाउजूलाई मैले आज बडी गार्ड दिएको किनभने यो दुईवटा ब्यागमा खतरा खतरा छ, बम विस्फोट हुन सक्छ, त्यही भएर भाउजूको ज्यानलाई खतरा छ। त्यही भएर यो यत्रो यत्रो मसल भएको नन्दा चाहिँ हिँड्दैछु। अन्त के भने नि साथीहरू, मलाई खोइ कता कता जानु भएन दिदी भन्दै हुनुहुन्थ्यो होइन। यस्तो कि साथीहरू म नयाँ भएँ काठमाडौँमा, अनि त्यही भएर चाहिँ अब भाउजू बिजी हुनुभयो।
म बिजी भएँ।
अनि यहाँनिर चाहिँ मलाई यता जान्छु, त्यो दुलो पनि उस्तै देख्छु, अर्को दुलो पनि त्यस्तै देख्छु होइन। अनि बाटो अनि हराइजान्छु क्या साथीहरू, त्यही भएर चाहिँ म कतै निस्किँदैन।
बाटो भन्नु न।
यहाँ हाम्रो चाहिँ फोटोसुट हुँदैछ। यहाँ हाम्रो सानिमा ब्याङ्क है,
हजुर।
सानिमा ब्याङ्क मेरो पनि छ है खाता, छैन भनेपछि होला, मेरो पनि खाता छ नि सानिमा ब्याङ्कमा। भयो सर, पुड्की मान्छेहरू खुट्टा यस्तो गर्नु पर्छ। हस् म्याम, धन्यवाद है। ल हजुरहरूले चाहिँ हाम्रो मुभी आएपछि हेरिदिनु होला। हस् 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 म्याम, बाई बाई। हुन्छ, हेलो। अब हामी चाहिँ साथीहरू नन्दा भाउजू जाँदैछौँ हाम्रो ब्याङ्कको काम सक्यो। यी यस्तै हो, युट्युबर हो नि त होइन, झोला झ्याम्टा बोक्नु पऱ्यो। यो साथीहरू हामी चाहिँ हाम्रो सुटिङ स्पोटसम्म आइपुगिसकेका छौँ। अहिले चाहिँ हाम्रो स्कुलको नाम मनाका माना होइन भाभी? हामी कता पस्छौँ? कता यतै? ऊ त्यहाँ हाम्रो मोटो जस्तो छ त, को को हुनुहुन्छ हेरौँ है। हेलो मामा खोइ
आउँदै हुन्छ।
आइसकेको छैन? आज हजुरको सुट म हजुरलाई चिनिन रहेछ नि त, म त साँच्चीको टिचर होला भनेर।
म
ए पुन्जु
भर्खर।
तिम्रो पसिनै निस्केन यार,
नमस्ते।
हजुर,
पसिनै निस्केन।
यिनीहरू बल खेली खेलिरहेको पसिना
होइन, यस्तो यस्तो गरेको
नेचर सर छैन होइन दाइ?
निकालेर
आमै, अब सुटिङको लागि रेडी भएको हो?
लोकेश नेचर सर छैन नि अरू हामीसँग।
सुटिङको लागि रेडी भएको?
बच्चाले पनि लगाइरहेको छैन होइन?
ए
ए भइ त छ।
भाइ र म बास्केटबल खेलेर जितेर आइसक्यो होइन, प्लेयर
हजुर,
साइन्स टिचर हजुरहरूको?
Science teacher.
Music teacher चाहिँ कहाँको रहेछ?
ए टेन लाइफ होला।
खै
चिनेकै छैन म्युजिक टिचर।
ऊ त बर्थडे हो त नि, खोइ विस गरेको छैन त अशोक सरको। ए सरोज
खोइ त सर।
त्यहाँदेखि छैन मेकअप गरिसक्नु छ।
ल नमस्ते, जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई।
Happy birthday sir. हाम्रो सरोज सरको आज बर्थडे, हामीलाई थाहा थिएन सर। आज केक काट्नुपर्छ हजुरको। यही उमेरमा त काट्नुपर्छ त। अब हेर हाम्रो सरको यहाँ जुङ्गादारीहरू। सरलाई मैले सदाबहार यस्तै देखेको है। हजुर म बुढी भइसकेँ, हजुर जस्ताको जस्तै होइसिन्छ
हो त हो, त्यो चाहिँ सही भन्नुभयो।
है।
उहाँ सधैँ यस्तै हुनुहुन्छ।
यता आइसक्नु। हेलो दाई, आज हाम्रो सरोज सरको बर्थडे होइन साथीहरू, भाबीले नदेखि। नमस्कार सर, नमस्कार। सरको पनि आज ह्याप्पी बर्थडे हो।
मेरो आज होइन नि, भदौमा हो मेरो।
ए भदौमा हो, म त्यस्तै लागेको थियो कि आज हो कि जस्तो लागेको थियो।
होइन होइन होइन,
आज सरोज दाईको
आज सरोज सरको बर्थडे रहेछ नि त, अनि केही प्रोग्राम छ हजुरहरूको?
हजुर। के के होला?
यस्तो भए पनि सरप्राइज हुन्छ नि क्या अहिले भन्नु त।
होइन, अनि सरले त अनि खसी काटिदिने भनेर सुनेको थिएँ क्या।
हो र?
ए खसी त काटिसक्यो।
काटिसक्यो। हेलो नमस्कार एभ्रिवान, नमस्कार नमस्कार,
मेरो बुहारी खोजे मैले
यति राम्रो
नमस्कार मेरो सानो सानाहरू।
राम्रो भएको अलिक यस्तो
म त बुझिरहेको छुइनँ यहाँनिर।
हेर्ने मान्छे छैनन्, तिमी बुझिरहेको छौ होइन दिदी कसरी यहाँ
ए आमामामा,
अलिअलि त हेर्ने मान्छे कम भएर होइन, धेर भयो जस्तो चाहिँ बुझ्दैछु त्यति देखाएको
यो लुक्समा त मान्छेहरू ढल्दैनन् ढल्दैनन्।
कता मेरो प्यारीलाई ढलाउनु पाए हुन्थ्यो भनेको उयो
आज सरोज सरको बर्थडे विस गरिस।
छैन नि।
आज यताबाट केही सिक्रेट छ?
छैन नि, रातिको 12 बजे मात्रै।
आमा
12 बजे मात्रै।
अघि गाडीमा आउने बित्तिकै च्याप
सुरुमै।
यहाँ कस्तो किन आउनुभएको?
समातेर बटेको
यहाँ किन यस्ती भएर आउनुभएको छ कुरो बुझ्नुहुन्न?
ए ओ my God,
त्यो भएर चाहिँ भने होइन नि, यो कुरा चाहिँ थाहा छ नि।
हो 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 हो, आज मैले यो मान्छे थाहा छ सधैँ ढिलो मेसेज गर्ने, आज बिहानै उठेर आजको कसको बर्थडे हो राम्री भएर आउनु है भनेर मलाई भनिसकेको थियो क्या।
हेर मलाई झुटो बोलेको, झुटो बोलेको, यो त झुटो बोलेको है।
सरोज सरको बर्थडे भएर पो रहेछ त यो मान्छे यस्तो।
होइन होइन बिचरा त्यस्तो चाहिँ होइन, मैले उसलाई भने पनि छैन है बुहारी, मेरो कुरा विश्वास गर।
आमामामा, हेर्नुहोस् त साथीहरू। हो तर होइन, कसम कसम भन्दाखेरि जोडी चाहिँ मिल्छ नि।
तिमीले अहिलेको अहिले झुटो बोलिन है। यो चाहिँ नालै ब्लक मार्का पहिला त्यहाँ मलाई जोडी
होइन अब यस्तो नि त, हाम्रो दिदी होइन हिरोसँग सपना देख्नु
होइन, जोडी भनेको अलि आफ्नो लेभलको मिले हुन्थ्यो त्यस्तो।
हिरोसँग त
नपाई
हिरो कलाकारसँग त
जसको पनि जोडी मिल्छ नि।
अनि के गर्नु साथीहरू, यस्तो नि त जोडी मिलाउनु पाई म पनि त सलमान खानलाई कस्तो मनपर्छ नि।
सबैसँग जोडी मिल्छ हाम्रो, हामी त कलाकारलाई माया गर्ने मान्छे हो क्या, जोडी मिलाउने भन्दा नि। हाम्रै नेपालको खोज न, कहाँ त्यहाँ सलमान खान
अल्लु अर्जुन भनेपछि म भुत्तुकै हुन्छु, कति राम्रो जोडी देखिन्थ्यो होला मेरो। मेरो बुढाले मार्नुहुन्छ होला हौ। अनि सो आज चाहिँ साथीहरू हाम्रो सरोज सरको चाहिँ बर्थडे रहेछ। So happy birthday Saroj sir. हाम्रो हल्का हाँसो मजाक मात्रै हो नि यो। होमवर्क आज हजुर भाभी ल खाना खाइसकेको? म सर त कस्तो छिटो न कस्तो नानी खाइस? ल आइस आइस, ल आइस आइस, ल आइस, छिटो आइस। खानेकुरामा त हेर न यस्तो हुनुपर्छ क्या, खाइहरू धपाएको बस्नुपर्छ।
कतिखेर बोलाउँछन् थाहा छैन।
ल छिटो आइस नानी आइस, ल जाऊ। तर आज कसम कस्तो ब्युटिफुल देखेको छ अरे मान्छेलाई।
होइन, मलाई त जहिले एउटै भन्छौ कि हिजो भने हिजै भन्छौ।
होइन होइन कसम होला कि यो फ्लोरा ड्रेसमा त परै दामी देखेको छ क्या। आजको भ्लग हेरिसेन होला हजुर घुमेको हिजोको ड्रेस लाएर?
छैन हो र, अस्तिको घुमेको म हेर्छु।
अस्तिको हेरिस त। म त जहिले उहाँलाई खिच्न आएको जस्तो हुन्छ अरे साथीहरू।
सुटिङ रमाइलो भएको छ।
रमाइलो भएको छ अझ उहाँ भएर झन्
झन् मेरो प्यारी धरानदेखिबाट आएर त झन् सुनमा सुगन्ध भएको छ के। आमा छोरा दुइटा भएपछि हामी त्यसै फिदा, केही चाहिँदैन।
फिदा होइन।
साँच्चीकै तिमीलाई सबैले मन पराएको कारण चाहिँ हो रहेछ।
हो
मान्छे नि फरासिली, एक त राई लिम्बू भनेपछि म फेरि पागल हो कि।
म्याम, सरोज सरको आज बर्थडे होइन, केक ल्याएर हामी सरप्राइज दिनुपर्छ क्या।
हजुर अँ ल्याइसकेको छ केक, अघि नै ल्याएर फ्रिजमा राखेको।
ल्याइसकेको?
ए हामीले एकदम सरप्राइजै राखेको छ हामी।
ए हो, कति बेला काट्नुपर्ने?
अब एउटा त्यो दुइटा सुटिङ सकेर सबैजना पनि जम्मा हुनु पर्यो।
ए हो, ल आज सरोज खनाल सरको बर्थडे सरप्राइज यहाँ हुँदैछ है साथीहरू, हाम्रो यहाँ गन्थन।
ए यहाँ यो हाम्रो उसको के त अस्ति बन्दीपुर जाँदाखेरिको।
ए यस्तो छ है साथीहरू हाम्रो सुटिङको खाना। ल भाभी खाइस त फर्स्ट बाइट। ओ my God, मिठो यो मटन चाहिँ खाइस न, झोलवाला कस्तो मिठो होला हौ। ल हामी खाना खाएर अब हजुरहरूसँग भेट्नेछौँ। सरोज खनाल सरको आज बर्थडे, म बडा एक्साइटेड छु। खै के ल्याइदिनु पऱ्यो त हुन्थ्यो होला।
फाइनली साथीहरू हामीले खाना खाइसक्यौँ। अनि अरू सबैले कति जोगाएर खाना खानुहुन्छ, मैले चाहिँ मासु भात खाएँ भनेर नदेखाइकन चित्तै बुझ्दैन के भएको, यसरी चुइ नै हाल्छ। हेलो सबैजना, म्याम खाइस? Hello Hello hello.
Bye bye.
नानीको नाम गीत हो, कति राम्रो। Day 11 या अशोक माम खायौ?
आक मैले खाएको छैन भात, मैले भर्खर खाएँ दादाको लात।
आमामा।
दाइले
यस। हाई गीत। ए my favourite गीत। गीत चाहिँ मेरो फेभरेट हो यहाँ, किनभने कति बेला
अलि मलाई पनि राम्रो आउने गरेर है।
एकदम हजुरलाई त
ए मन्जिल है कौन सी ना हो सके।
सके न हम मुबारक है तुम्हें कि तुम लुकाउनु। खै बाबु मामा आइसेन न?
आउँदै हुन्छ अरे अब।
ए हो सानो माम नखाने? Why why why? खसीको मासु छ, झोल हालेको, जाऊ अब उठिहाल्छ। ऊ त फुडी हो नि त, फुडी। जाऊ लु। यतिको नहानिकन हुन्छ खाना? यति नखाइकन तिमी कसरी सुट गर्नु सक्छौ कान्छा?
त्यही भने।
उसले कति माया गर्छ बाबु पराजुलीलाई, भाइलाई। खाऊ अरे हौ ऊ नखाने। अनि अरू केटाकेटीहरू चाहिँ यहाँनिर खाँदैछ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यसरी खाँदैछन् हाम्रो केटाकेटीहरू।
यहाँ बस्छ, यो यस्तो साइड।
डार्लिङ, अनि हजुरलाई त मैले कति बेलादेखि पर्खेको भनेर त।
हेलो एभ्रिबडी, नमस्ते सबैजना, संसारभरिका प्राणीहरूलाई नमस्कार छ। यति राम्रो मान्छेले वेट गरेछ भन्दा सुन्न पाउँदा पनि यो के भन्ने मुटु भुँडी त झन् फुल्लिएर केही छैन। हजुरहरू सबैलाई आरामै होला भन्ने आश राख्दछु।
साथीहरू, म चाहिँ बाल स्ट्रेट हल्का स्ट्रेट गरेर आएको छु नर्मली होइन। अनि आज हाम्रो सरोज सरको बर्थडे अरे नि त, अनि सबैजना राम्री राम्री लुगा लाएर आइछ, म मात्रै छैन। बल्ल बल्ल यो एउटा सेतो लुगा लाएर आएको त पनि होइन, मैले मासु खाएँ भनेर यहाँ दाग लगाइहालेछु होइन। मासु खाएको त देखाइहाल्नुपर्छ नि त मलाई। अनि साथीहरू रातको अब कति छ पन्न भइसकेछ है। सुटिङ सेटबाट भर्खर सर चाहिँ निस्किनु भयो। अब उहाँको बर्थडे सेलिब्रेसन हुँदैछ यहाँनिर। हामी चाहिँ बर्थडे सेलिब्रेसन गरेर चाहिँ घर जानेछौँ, किनकि जाडो भइसक्यो। मैले आज नर्मली कपडा लगाएर निस्केको छु होइन।
उसमा जाऊ न, उसमा जाऊ न।
आज उसको बर्थडे।
ए दाइ
मेरो दादा बिचरा।
आज यहाँ बर्थडे।
Birthday birthday birthday.
दाइ ल ल।
Many many happy returns of the day. सयौँ सालसम्म यो केक काट्ने बानामा उहाँसँग भेट्न पाइनेछ भन्ने आशा गर्दछु।
आज यता अलिकति बिजी छु बाबा।
धन्यवाद।
टेकराज सरको थ्याङ्कफुल सँगै शरद दाईले अघि भन्नुभएको थियो, मैले योभन्दा अगाडि कहिले केक काट्दा बिर्सेँ भन्नुभएको थियो। दाइ सम्झिनु, दुईवटा केक आउँदैछ, सम्झिनु समय छ भने।
मेरो बुढाले चाहिँ यति बेला फोन गर्नुहुन्छ क्या, यस्तै बेलामा गर्नुहुन्छ क्या साथीहरू, हेर्नुहोस्।
अब अबको शब्द चाहिँ बर्थडे ल बुवाइ नै बुवाइ नै बुवाइ।
बर्थडे बोय होइन, बर्थडे बोय।
आइया,
एकछिन राख्नुहोस् हजुर।
thank you Tankaji. A Pandeyji हो, उहाँको पनि आउँदैछ।
Okay, bye bye.
अघि के कहिले काटेको थिएँ भनेर सम्झिनु भने हाम्रो प्रणवजीले, मैले लास्ट टाइम केक पनि टेकराजीकै पार्टीमा काटेँ होइन, हाम्रो आर्मी चिफ लुकमान सिंह कटवालज्यू पनि आउनुभएको थियो त्यतिखेर, अहिले याद आयो मलाई। एनिवे केक काट्ने भने त्यस्तै हो। हेर्नुहोस्, तपाईँलाई अघि 100 वर्ष भन्नुभयो, 100 वर्षसम्म त यो हातले केक काट्नु पनि सक्दैन होला। जतिन्जेल बाँचिन्छ तपाईँ सबैको माया पाउँ। केक भनेको कुरा सके काटौँला, नसके नकाटौँला।
अथवा अरू कसैले काट्दैलान्, भेट्न पाऊँ। तपाईँहरूको सबभन्दा ठुलो तपाईँहरूको माया हो। यो मायाले नै हामीलाई ऊर्जा दिन्छ र हामी यसका सम्पूर्ण टिम, प्रड्युसर, डिरेक्टर, टेक्निसियन सबैलाई धेरै धेरै धन्यवाद। हुन त मैले आज सुटिङ नराखौँ भनेको थिएँ, तर जन्मदिनको दिनै सुटिङ गर्न पाइयो भने वर्षभरि सुटिङ गर्न पाइन्छ अरे। मेरो चाहना पनि त्यही छ, यो जीवन रहन्जेलसम्म यसरी नै क्यामेराको अगाडि बिताउन पाऊँ। मलाई त्यही भनेर शुभकामना दिनुहोस्, त्योभन्दा ठुलो कुरो अरू के पनि चाहिएन। Thank you.
यो भोलि काटौँ, यसो गरौँ त।
कता आयो? पर्खिँदा पर्खिँदा ए आउँदै रहेछ केक। अर्को पनि
कहाँबाट आउँदैछ? यसको त स्लो लिनु पर्यो।
छिटो छिटो छिटो।
26 हो।
ल, हाम्रो सरोज सरको यो चाहिँ मन बिनाको धन टिमले यो चाहिँ
होइन, नदल्ने हो केक त।
तिमी पनि बस न, कसैले
Happy birthday to you. Happy birthday to you.
Happy birthday. Happy birthday. ल, जन्मदिनको शुभकामनाको सहित सम्पूर्ण हाम्रो यो परिवारबाट उहाँलाई शुभकामना छ। वाह।
यता
धेरै धेरै धन्यवाद। यो माहौल ल
फेरि हामी ह्याप्पी बर्थडे भनौँ है।
ठुलो टिमको आज सुटिङ भइरहँदाखेरि यसरी दाइको बर्थडे सेलिब्रेसन गर्न पायौँ। कति हौ भन्दा चाहिँ
Sweet 16, sweet 16 दादा हो। स्विट 16 हाम्रो सर हो, सदाबहार।
सुटिङ पनि भइरहेको छ। यो पछि पनि हाम्रो अर्को सिन हामी गर्दैछौँ होइन। सो फेरि पनि दाइलाई जन्मदिनको धेरै धेरै
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Saroj sir. Happy birthday to you.
ल्याउ ल्याउ, आइदिनु आइदिनु।
ल ल ल ल ल, काटिसक्नु भयो त, अब हजुरहरूले सेयर गर्नुहोस् न, हुन्छ त।
उहाँको ढाड मात्रै देखियो क्या। हाम्रो टिमैको तर्फबाट है।
थोरै थोरै बिग्रिन्छ फेरि अहिले।
थोरै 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 जाँदा।
जय भोले।
क्या बात, क्या बात। धन बिनाको मनको मनै मन।
ल।
ओए होए।
ओहो।
Birthday to you.
Happy birthday to you. Happy birthday to you.
Happy
birthday to you. May God bless you. म मात्रै रहेछ इन्जोय गर्ने यहाँ सरको
चाप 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 है। आज हाम्रो सरोज सरको ह्याप्पी बर्थडे एकदमै रमाइलो।
मेरो टङ्क दादाको पनि स्पेसल गराउने हो।
सबैको गराउने। कस कसको बर्थडे भएछ भन है। मेरो
स्विट 16 हामी सबैजना यहाँ होइन।
के भन्नुभयो हजुर?
स्विट 16।
स्विट 16 है।
खदा पनि छैन।
Sweet 16, sweet 16, brother.
Happy birthday.
Thank you हजुर, thank you, thank you.
Sweet 16 हुनुभएको नि त सर होइन? सो
Thank you.
Thank you.
Happy birthday to you sir. Sweet 16 हुनुभएकोमा धेरै धेरै बधाई छ।
हस्, यहाँलाई पनि धन्यवाद छ।
तिमीहरू खाउलो भयो त।
एकछिन।
फोटो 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 ल फोटो होइन भिडियो। मेकअपहरू गरिसकेको छ नि त, त्यही भएर बिग्रिन्छ क्या सानो। तिमीहरूको पनि लाउने होइन है, तिमीहरूको पनि टेक छ नि, बुझ्यौ? लुगामा लाग्छ। यही म लुगामा गर्नुपर्ने छ सुटहरू। मेरो दादा भाउजू बिचरा सुट भयो, बर्थडे भयो, हरेक कुरा गरेर उहाँहरू चाहिँ थाकिसक्यो। सो यहाँ बसिराखिसकेको छ।
सुटिङ गर्दा त हुन्थ्यो, तपाईँ पनि हो निर्मातामा, के गर्नु, बिग्रिन्छ पनि, लाइट गयो भन्छन् टेक्निसियन।
होइन, बिग्रिन चाहिँ भएन, बरु छोरो 10 चोटि धाउँछ, हाम्रो फिल्म बिग्रिन भएन। हाम्रो फिल्म बिग्रिन भएन,
बिग्रिँदैन। टङ्क दादाको हातमा
धरानबाट यस्तो क्विन आएर एक्लै एक्लै बस्न भएन, यो हाम्रो जिम्मेवारी हो। तपाईँलाई के के खुवाउने, के के गर्ने।
यहाँ सुन्नु न प्यारी, मेरो कुरा सुन्नु न।
हजुर हजुर हजुर।
16 गते यिनीहरूको एनिभर्सरी हो, यसै गरी मनाउने हो।
यो 16 गते म गइसकेको हुन्छु होला धरान।
यसरी मान्ने यसरी मान्नेवाला छैनौँ, मनाए पनि हामीलाई।
तर हाम्रो दुईजनाको चाहिँ एनिभर्सरी भव्य मनाइन्छ यहाँ बसेर।
कसको रे?
कसको?
यस्तो थाहा नपाई गर्न नपाई है।
कसको अरे दादा, कसको अरे? मेरो भाबीको। स्पेसल नहोस् त, स्पेसल नहोस् त त्यो दिन, होइन?
नत्र हामी धरानमा गएर भए पनि मनाइन्छ।
सुटिङ यहाँ छ, धरानमा गएर दादा त बौलाइसिन्छ।
केही हुन्न, बेहुली बोकेर भागिन्छ हामी।
अब त भयो, अब केक खाने, अब जाने।
ल अब हाम्रो चाहिँ बर्थडे पनि सेलिब्रेसन भइसकेको छ साथीहरू। अब हामी चाहिँ यहाँबाट घरतिर प्रस्थान हुनेछौँ, किनभने एकदमै जाडो बढेको छ। अनि मेरो चाहिँ कपडा हजुरहरूले देखिसक्नुभयो एकदमै पारदर्शी छ। सो यहाँबाट मलाई चाहिँ एकदमै चिसो लाग्दैछ। यहाँबाट अब हामी निस्किनेछौँ। Tata bye bye.
बच्चाहरूलाई गाडीमा लैजाने, म बाइकमा गएँ यस्तो।
हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आजको लागि चाहिँ मेरो ब्लग यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। फेरि भोलि आउनेछु अर्को नयाँ ब्लगको साथमा। त्यतिन्जेलसम्मको लागि चाहिँ हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अनि ननकुइन अफिसियल युट्युब च्यानललाई चाहिँ सधैँ सब्सक्राइब गरेर चाहिँ बेल आइकन पनि दबाउनु होला भन्दै यहाँ माझबाट म बिदा हुन चाहन्छु। Tata bye bye, good night. हाम्रो रातिको होइन साथीहरू टेक सकियो अरे चाहिँ यहाँ केटाकेटीहरू यसरी लुगाहरू फेरेर बसिरहेछ। अनि सुन बाबु, के थियो अरे रुने सिन थियो अरे?
रुनेवाला होइन, एउटा उ त लिक्विड यस्तै ब्रसले छुनुपर्छ, अनि यहाँ आँखामा यस्तै हाल्नु, थोरै छुने बित्तिकै ओहो हो हो यस्तो उता माथि नै पुग्यो, कस्तो पोल्छ एकछिन, तर 10-15 सेकेन्ड मात्रै पोल्छ।
आँखामा सियो घोपे जस्तो हुन्छ, झन्
डोज हुन्छ। हामीले त थोरै लगाएको, त्यही पनि थोरै पोल्नेवाला।
अशोक दाइले त कति लगाएको
झन् त्यो भन्दा आयो नि यस्तो, तर एकछिन मात्रै पोल्छ।
आँसु आयो कस्तो रे? ए हो, अनि कस्तो आँसु चाहिँ तप तप चुइँदो रहेछ त्यो लगाएपछि?
यस्तो
ए ग्लिसरिन हजुर।
टच गर्छ बाहिर। अनि त्यो हल्का पोलिन्छ नि त।
बाबुको चाहिँ आँसु आयो?
आयो नि।
हतापति रुँदैन नि त हो त।
ग्लिसरिन गर्दा नि आउँछ नि।
रुरी नै यहाँ उता मात्रै आउँछ, आँसु मात्रै आउँछ।
अनि तिमीले नि कस्तो रुयौ तिम्रो एक्टिङ?
कहाँ यहाँ अहिले क्या क्यामेरामा भन्दा
एक्टिङ त देखाउँदाखेरि भयो नि त, रुको सिनको त के हुन्छ त देखाउनु त। तिमी चाहिँ कसरी रोयो सानो मान्छे? एकछिन एकछिन एकछिन।
गरेर अनि सर सर भनेर रोएको थियो है सबैजना।
कसरी रोयो अरे?
आमो।
भयो।
त्यहाँ त झन् कस्तो रोएको थियो।
पत्लु कसरी रोयो लु देखाऊ।
हो त, यस्तो गर्छ रुँदाखेरि पनि गर्छ, मुख होइन हात यस्तो छोप छैन, अनि म उसकोपट्टि हेर्छु यस्तो गर्छ होइन, गरेर देखिरहेको छ। हाँस्यो।
ऊ रुको देखेर तिमीहरू चाहिँ हाँसेको।
अनि आँसु देखाएको कि दाँत देखाएको हाँस्नु हुँदैन।
कसरी रोयो तिमी देखाइदेऊ पत्लु।
यस्तो गर्छ, पुनः बच्चन गरेर हाँसेर बस्छ,
कसो गर्छ रे?
गरेर हाँसेर बस्छ।
म त्यस्तो गर्छु अनि यस्तो हेर्छु, यस्तो गर्छु होइन, यस्तो गरेर यस्तो गरेर
हाँस उठेर।
यस्तो गरेर।
तिमी रुको देखाइदेऊ नि त लु, उनीहरूले त देखाइदेऊ उसको उनीहरूको एक्टिङ। तिमी रुको देखाऊ त। खोइ रो न खोइ।
अनि त्यही माथि दाँत देखाउँछ। उसको त अगाडिको दाँत चाहिँ धेरै देख्छ
अनि कस्तो हाँस उठाएको यिनीहरूले। आया तिमीहरूको रुने सिन चाहिँ एकै टेकमा भयो?
भएन, घरि ऊ हाँस्छ, घरि ऊ हाँस्छ, घरि त यस्तो गर्छ होइन, उसलाई छैन रुने हो कि के गर्ने हो, यस्तो हेर्छ। धनु चाहिँ यसरी आफ्नै धुनमा माथि हेर्छ अनि यस्तो गरिबस्छ।
कति टेकमा कम्प्लिट भयो रुने सिन चाहिँ?
कहाँ 3 टेक 5-6 टेकमा भएको नि।
हाम्रो।
बबाल।
हो,
अस्दाको झन् कति हालेको थियो है,
ग्लिसरिन थुप्रो हालेको थियो।
ठ्याक्कै लाइट देख्ने बित्तिकै त दाइ त
यस्तो यस्तो गर्दै होइन कि यहाँ साइडबाट
लाइट देख्ने बित्तिकै
खतरा पोल्यो
दाइ त आमामा भिक्स त लगाएको लगे आम फेरि आँसु यसरी चुइनु भने दाइले यस्तो घुमेर आइदिइहाल्यो
पानी।
सिधा झर्नु पर्ने बाङ्गो झर्दै थियो उसको आँसु।
त्यो। अनि मैले यस्तो गरेको थिएँ, मेरो पनि यहाँबाट झरे यस्तो।
आयो तिम्रो पिल्ला हान्दैछ है भाइले र अशोक, तिम्रो आँसु सिधा झर्नु पर्ने
डान्सरको हाम्रो त
साथीहरू यति राति बसेको उयो चाहिँ उपलब्ध चाहिँ यही हो। मैले चाहिँ अघि इन्डिङ गरिसकेको थिएँ भिडियो होइन, तर यो चाहिँ अब लास्ट क्लिप हो। अब चाहिँ हामी केटाकेटी लिएर घरसम्म सुरक्षित पुऱ्याउनेछौँ।
हाम्रो झिल्के सिङ्गर।
सो अहिलेको लागि चाहिँ यति नै। अब चाहिँ टाटा बाई बाई।